हेलो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ आज हाम्रो यहाँ मास्तिराको हाइकिङ हो। तर यो हाइकिङ जाने बाटोमा यस्तो जताततै बाटो यहाँ झरना निक्लिँदैछ। बाटोमा खोला बढेर पानीले यो दुई चार दिनको अविरल वर्षाको कारणले यस्तो भएको छ साथीहरू। अब हामीलाई हिँड्नु गाह्रो छ, देख्न सक्नुहुनेछ साथीहरू। तपाईँहरूले पनि मेरो भिडियोमा हेर्नु, खोला नाला बढेर जताततै के भयो यस्तो। यो दुई चार दिनको पानीले कता कता बिगार गरिदिएको छ साथीहरू। लु हेर्नु साथीहरू, यस्तो भएछ। हामी जहिले मर्निङ वाक आउने लोकेसन त मर्निङ वाक रुखहरू लडाएर हेर्नु साथीहरू, देख्न सक्नुहुनेछ तपाईँहरूले। कोन त के हो? लु है, ए जुराफलाई एउटा जुराफ समाउन पनि नसक्। छ्या, के भयो? यो खोलाले मेरो एउटा जुराफै बगाइदियो। जुराफ कहाँ गयो? अब एउटा मात्रै भयो। खै कहाँ पुऱ्यायो होला? छैन त जुराफ त, मरेछ। मेरो जुराफै बगाइदियो नि, के गर्नु? अब एउटा मात्रै भयो मेरो जुराफ, अब के गर्नु होला? एउटा मात्रै जुराफ छ, एउटा मात्रै जुराफ भयो साथीहरू, बिजोग भयो। अब कसरी हिँड्नु? यो खोलाले मेरो जुराफ बगाइदियो। साथीहरू, यो खोलाले मेरो जुराफ बगाइदियो, एउटा जुराफ बगाइदियो साथीहरू, एउटा मात्रै जुराफ छ। यो खोलाले हेर्नु न, एउटा जुराफ बगाइदियो। यो खोलाले एउटा जुराफ बगाइदियो। के गर्नु अब? कहाँ खोज्नु त्यो जुराफ? हँ? खै कहाँ गयो? साथीहरू, यो खोलाले मेरो एउटा जुराफ बगाइदियो। के गर्नु? यहाँ हेर्नु न, एउटा मात्रै छ, एउटा कहाँ पुऱ्याइदियो? साथीहरू, यो खोलाले मेरो जुराफ बगाइदियो। अब म कसरी हिँड्नु? हाइकिङ हिँडेको, अब एउटा मात्रै जुराफ बोकेर, जुराफ लाएर कसरी जानु? फुच्चा, के गरेको? बगाउँछ, बगायो! यता आऊ, बगायो, बगायो, यता आऊ, बगायो। यिनीहरूलाई बगाउँछ होला। मेरो एउटा जुराफ झराउने हो, हरायो नि। नजाऊ, लड्छ। कहाँ गएको, कहाँ गएको तिमीहरू? ओइ! कहाँ गएको यिनीहरू? चिप्लिन्छ। आम्बो, यो केटाहरू के भएको? लड्छ। ल, लड हौ तल एउटा। लड्छ, कहाँ गएको? त्यो त होइन है, कहाँ गएको? के भएको यिनीहरू? आम्बो। ओइ, फुच्चे, मेरो यस्तो एउटा जुराफ त्यहाँ कहाँ छ हेर त। ओइ बाबु, यस्तो जुराफ हेर त एउटा। त्यहाँ अड्काएको छ होला, हेर त, त्यहाँ अड्काएको छ होला। तर त बगाएन त, कता पुऱ्यायो? ओइ बाबु, ओइ फुच्चे, यस्तो जुराफ त्यहाँ कहीँ छ एउटा? ल ल ल, चप्पल बगायो नि माथिमा। यस्तो यस्तो सक्छ एउटा, यस्तो एउटा छ त्यहाँ। नजाऊ, पर पर नजाऊ त, पहिरो जान्छ, नजाऊ न। पर पर आऊ, पर आऊ न, त्यहाँ छेउमा नजाऊ भन्दैछु। कस्तो यिनीहरू, को हो यिनीहरू, कहाँबाट आएको तिमीहरू? ए छेउमा नटेका, त्यहाँ छेउमा टेक्दैछ, डिलमा लड्छ।
यिनीहरू स्कुल कहाँबाट आएको? यिनीहरूको बाउ आमा मर्छ होला हौ चिप्लेर। भगवान्, के भएको यो यिनीहरू? यो फुच्चेहरू के भएको? अबै ऊ क्या हेर्नु न, यो त लास्ट खप्पिस रहेछ नि त यस्तो खेल्नु, पौडी खेलेको हेर्नु न, आमामा पौडी खेलेको हेर न यिनीहरू। बहिनी कहाँ जानु आँटेको?
म त बजार।
बजार जानु आँटेको? अब के गर्ने है, बजार चप्पल खोल्नु, पेन्ट सार्नु, बहिनी बगाउँछ है, बहिनी बगाउँछ। ओ यहाँ एउटा फुच्चेलाई बगाउँदै ल्यायो। हेरू यहाँ देख्न सक्नुहुन्छ बाटोमा हाइकिङ हिँड्दाखेरि यो अगाडि कुकुर, यहाँ बाख्राहरू सब भेटिन्छ। खोला नालाको बाटो जानुपर्छ हाइकिङ पनि गाह्रो छ हौ, गाह्रो छ, मलाई पनि गाह्रो छ साथीहरू। पाठा पाठा माउ पाठा यिनीहरू कहाँ चर्नु गएको होला। आमा खसी खसी काटेर खाँदा त मिठो हुन्छ है साथीहरू। कहाँबाट ल्याउनु भएको यो बाख्राहरू?
यहाँ तामाखामबाट।
तामाङखामबाट। कता तपाईँ चराउनु हिँड्नुभएको? अनि कहाँ कहाँ बाटो राम्रो छ?
बाटो त यहाँ माथिदेखि सबै बिग्रिएको छ, त्यो हाइड्रो पावर बनाएको छ यहाँ माथि, त्यो सबै त्यसले गर्दाखेरि सबै बाटो खतम।
अब हामी जानु सक्दैनौँ।
अब यतिकै हिँडेर जानुहुने भए हुन्छ, तर आज डोजर लगाउँछ अरे, अब कताबाट
यस्तो यो बाटो राम्रो छैन।
मासतिर मासतिर त कुनै ठाउँ ठाउँ राम्रो छ,
तामाखामसम्म जाँदाखेरि कस्तो छ बाटो?
यस्तै छ सबै खतम।
यस्तो खतम, जस हिँड्नु चाहिँ सक्छौँ?
हजुर सक्नुहुन्छ।
ए म त कि बाटो उताको जस्तो छ कि भनेको नि।
पुल पनि कस्तो सबै भत्काइदिएछ।
पुल भत्काइदिएछ है। ए नि तपाईँ चाहिँ कहाँ घर, कहाँनिर हो?
यहाँ माथि तामाखाम।
तामाखाम।
हजुर
तामाखाम भनेको यो ए सालबोटे चाहिँ माथि नै, सालबोटेसम्म जानु सक्छौँ हामी?
हजुर सक्नुहुन्छ।
मकैको सिजन कहिले हो? हरियो मकै ला छैन कहीँ पनि।
मकैको सिजन त भाँचिसक्यो।
हरियो मकै अर्ग्यानिक खोज्दै हिँडेको त।
ए भाँचिसक्यो अस्ति नै, त्यो पनि खै यसपालि त खासै भएन पनि, पानी घरि
ए हो, कहाँ माथि माथि पनि छैन अरू कसैको मकै?
खै।
ला मकै खाऊँ भनेको त यताको अर्ग्यानिक मकै। ए गाह्रो छ हौ, गाह्रो। कतिचोटि मकै भइसकेको छ हौ। यो भाइ बहिनीहरू कता हिँडेको भाइ बहिनी हो? अनि उता तल त बाटो खतरा छ है, खतम, पुल भत्काएर पानीले कसरी जान्छ हो? यिनीहरू बजार हिँडेको अरे। अब हामी चाहिँ गाउँ हिँड्दैछौँ, यिनीहरू बजार, यिनीहरू बजार, हामी गाउँ।
केही सामान ल्याउनु पर्यो भने के गर्यो है भुक्छ।
अन्त गाह्रो हुन्छ नि हौ, गाह्रो छ स्थिति, एकदम गाह्रो छ नि स्थिति। तर त यसरी
यो माथि माथि चाहिँ के खानु आएको पानी? यो माथि माथि पानी आएको
कस्तो माथि माथि पानी भन्छ।
यो रोडमा के?
अनि भल पर्छ होला नि जताततै बाटो। यहाँ पनि गएको छ यसरी यहाँ र यहाँ यो छेउमा नजाऊ है, यो पुरा ऊ भइरहेछ, गाह्रो छ। धेरै यहाँ यस्तो राम्रो बाटो थियो है, सबै खोला छिरेर माथि उ त्यो हाइड्रो पावरको यहाँ बनाउँदाखेरि माटो यता बगाएछ, त्यही भएर सबै खोलाले यता बगाएर बाटो भत्क्यो। के गर्नु? तपाईँहरू चाहिँ यो बनाउन आउनुभएको?
हजुर, हामी आज श्रममा श्रमदाताहरू, हामी श्रममा भेला भएको।
ए श्रम हो? ए खोइ तल डोजर ऊ भाइले सोध्दै थियो डोजर आयो भनेर। अँ थिएन डोजर।
होइन, जेसिबी आउनु आँटेको।
छेउमा नजानु भाइ, लड्छ, पहिरो गइरहेछ।
हाम्रो जेसिबी अहिले चक्का बिग्रेर बनाउँदैछ, आइपुग्नु आँटेको छ अरे।
हो खतमै भयो। अनि तपाईँहरू चाहिँ सबै घरै पछिको निक्लिनु भएको?
आउँदैछन्, प्रत्येक घरको उपभोक्ताहरू चाहिँ आज श्रममा त्यहाँ जुट्दैछन्।
ल ल, बाजे पनि हो?
हजुर।
ए ल ल, उहाँ दाइ पनि हो?
हजुर,
ल ल, गर्नुपर्छ सबैजना भएर श्रम, आफ्नो ठाउँ आफै बनाउनु पर्छ।
अरू पनि आउँदैछन् साथीहरू पनि।
बनाउनु बढाउनु आफ्नो बाटो आफै बनाउनु पर्छ होइन भाइ? आफ्नो बाटो आफै बनाउनु पर्यो नि त होइन?
बनाउनु पर्छ। म त तपाईँ पनि श्रममा आउनुभएको होला भनेको त फिट्दै हुनुहुन्छ।
सघाइदिउँला नि त, कुन ठुलो कुरा भयो त हौ।
बस्नु न लु, बस्नु।
खै डोजर आएपछि अहिले सघाइदिन्छु नि म पनि क्या।
बाटो जस्तो पुण्य काममा त गर्नुपर्छ नि।
हामी त अनि जहिले हामी उतालाई त सघाइ श्रम गरिरहेको छौँ, आज पो हामी मास्तिर हिँडेको त हाइकिङ।
होइन, ठिक छ ठिक छ। म त यसो परबाट हेर्दाखेरि श्रमदाता पो आउनुभयो जस्तो लाग्यो।
श्रम नै हो, श्रम दादै हो।
हामी त समस्या परेकोमा यसो आश गरिराख्ने।
म अहिले अबै म झन् कस्तो सघाइदिन्छु श्रममा त, खोला नाला नभनिकन सघाउँछु म त झन्। तर यहाँ खोला पो कसरी तर्नु? ए फेरिका एउटा जुरा बगाइहाल्यो खोलाले भाइ मेरो।
साथी कहाँ पुगिसक्यो? आमा, यो के को रुख हो यसरी? यो के को रुख हो भाइ? रुख क्या के को हो? रुखै ढल्नु आँटेछ त भाइ। यो के को रुख हो भाइ? खन्यौ? ए, रुखै ढल्नु आँटेछ साथीहरू, हेर्नु यहाँ। यो पहिरोले त, यो अस्ति पानी परेको पहिरोले त रुखै ढल्नु आँटिरहेको छ हौ सबै यहाँ। अब डेन्जर छ, हिँड्नै पर्छ, बस्नु हुँदैन, ढलेर त लाग्छ त फेरि। यत्रो पहिरोले पुरै जान आँटिरहेको छ साथीहरू। यहाँ हेर्नु साथीहरू, यो रुखलाई यस्तो ढल्नु आँट्यो कि यस्तो अल्गो रुख रहेछ, सबै पहिरो आएर त सबै रुखै झन्डै ढलेछ, खतमै भइसक्यो। हिँड्दै हिँड्दै यो बाटो आएको, बल्लले बल्लले अब एउटा घर आइपुग्यो। यो घरमा केही खानेकुरा पाउँछ कि सोध्नु पर्यो। गलियो, थाक्यो, साथी थाकेर बसिरहेछ। अब यता जानुपर्ने, हामी कहिले पुग्नु हो, गाह्रो छ। यहाँ के पाउँछ खानेकुरा दिदी? केही पाउँदैन? भात पाउँदैन? भात तपाईँको खाने भात दिनु न त हामीलाई, भोक लागिसक्यो। हरियो मकैहरू पाउँदैन त पोलेर खानुलाई? होइन, यहाँ यस्तो घर रहेछ यो गाउँमा पनि। यो सबै धरान देख्दैछ यहाँबाट तल, देख्नुभयो धरान? धरान ओ तल धरान देख्दैछ। हामी तल तल तलबाट आएको साथीहरू, कति टाढाबाट आएको छौँ, देख्न सक्नुहुन्छ। यो घर रहेछ यहाँ। यहाँ तल तल पनि घर रहेछ त फेरि, जङ्गल जङ्गलमा घर। यो ठाउँको नाम चाहिँ के भन्छ? यो ठाउँको नाम दोबाने? ए,
काटेको सबै सोहोर सार झऱ्यो कि तल।
सालबटे कति टाढो हो? उता माथि हो,
ठुलो सालबटे यो, सानो सालबटे यो तल तलपट्टि।
तल सानो सालबटे। त्यो ठुलो सालबटेमा हरियो मकैहरू खाएको थियौँ हौ पोहोर परार त्यहाँ
यहाँ पनि यसपालि त खऱ्यो होला अलिक, तर झुर्की पो सक्यो होला।
हो। यस्तो छ यहाँको भ्यू साथीहरू, देख्न सक्नुहुनेछ। हामी माथि त्यो कुहिरो लागेको त्यहाँ पुग्नुपर्ने छ। अब भर्खर आधी बाटो भयो होला हामी हिँडेको। आमामा, 9 बजी हिँडेको, कति बजे अहिले? 9 बजी हिँडेको, यत्रो बेर भइसक्यो। यहाँ तलबाट आएको कति बजेछ? 11:30। यत्रो हिँडेछु म। आमामा, एकछिन यहाँ पानी खानु रेस्ट गरेको साथीहरू, झोलाहरू राखेर यहाँ बिस्कुट पानीहरू खायौँ, अब जान्छौँ साथीहरू। यहाँ कहाँ आइपुग्यौँ है हामी, यो थाक्यौँ। यो कसको घर हो? घरमा आइपुग्यौँ। हेलो हेलो आमै, नमस्ते।
नमस्ते।
यो ठाउँको नाम के हो आमा? यहाँ त अर्ग्यानिक रक्सी। हजुर, सालबटे हो। यो के पाक्दैछ यहाँ?
हजुर,
यो के बनाउनु भएको?
रक्सी तिन पाने
ए, तिन पाने। ए, हेर्नु साथीहरू, यहाँ तिन पाने पनि हुँदैछ।
बनाउँदैछ।
तिन पाने बनाउँदै हुनुहुन्छ यहाँ बज्यूले।
कहाँदेखि आउनुभएको?
हामी धरानबाट आएको हो। ऊ पर एउटा भाइले भाँडा माझ्दैछ। भाइ, भाँडा माझेको। यहाँ हेर्नु, यहाँ के यो काँक्रा फलेको? यो के को बोट हो यो? पर यहाँ त तिन पाने अर्ग्यानिक पो पाउँदो रहेछ त हौ। हामी यताबाट आएको। अब खोइ यहाँ ऊ तिन पाने छ, आऊ खानुलाई तिन पाने। दिदी कता गयो? तिन पाने बनाउनु कता गयो? चाउचाउ मसला लाग्यो। ल।
सालबोटे, यो सालबोटे। ए दोकान पो रहेछ त यहाँ त। सालबोटेमा त दोकान पो रहेछ त। कस्तो राम्रो घर, मकै सुकाएको यहाँ दोकान रहेछ। कस्तो राम्रो घर। ए बाबु, अब यो हाँसले त के खेलेको? यस्तो खेल्दैछ। घरमा को हुनुहुन्छ? कोही पनि छैन, ढुटी पो गनाइरहेको छ। यहाँ खै दोकाने साउजी साउनी। ए बाटो त यताबाट रहेछ नि त, भित्रभित्र। के पाउँछ तपाईँहरूकोमा?
के पाउँछ र? टिन पानी पाउँछ नि।
तिन पानी भर्खर तातातै पाउँदैछ। हरियो मकैहरू पाउँदैन, हामीले पहिला खाएको थियौँ यहाँ।
अब त कहाँ पाउनु हरियो मकै, बादलले नै ठिक्क कहाँ पाउनु।
दिनु न छ भने पोलिदिनु न, भोकले मर्नु आँटिसक्यौँ।
हामी त बजारदेखि किन्दै ल्याउँदै।
अनि त्यहाँ पर देखिरहेको छु नि त हरियो मकैको बोट, ऊ त्यो पर।
कहाँ तल्लो घरमा त होला नि, यहाँ माथिल्लो घरको।
हेलो साथीहरू, तपाईँहरूले अर्ग्यानिक चुवा चाहिँ देख्नुभएको छ? यहाँ यस्तो हुन्छ अर्ग्यानिक चाहिँ। ए त यार अर्ग्यानिक चुवा, ए चुवा चाहिँ, अर्ग्यानिक चुवा, सानो चुवा चाहिँ रहेछ यहाँ बच्चा। अर्ग्यानिक चुवा चाहिँ अब जाने हामी।